नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। यो गरिमामय संसदमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। हामीले तदनुसार जनताको आशा, भरोसा र विश्वासको प्रतिनिधित्व गर्ने गरी र त्यसलाई साकार पार्ने मूर्त रूप दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने म ठान्दछु। कुण्ठा पोख्ने थलोको रूपमा, आक्रोश पोख्ने थलोको रूपमा यस थलोलाई लानु उपयुक्त हुँदैन। मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। त्यति हो। म यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। मैले अरू धेरै केही भनिरहनु आवश्यक छ भन्ने म ठान्दिनँ। ऐना हेरेर आफै आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र भन्ने मैले निवेदन मात्रै गर्न खोजेको। म धेरै केही भन्न चाहन्न। हामी सबै जिम्मेवार बनौँ, देश र जनताप्रति जिम्मेवार बनेर त्यस भावका साथ चलौँ। म फेरि एकपल्ट प्रणालीभित्रका बहस, संविधानभित्रका बहस र नीति तथा कार्यक्रममाथि केन्द्रित रहेर गरिएका बहसहरूलाई धन्यवाद भन्न चाहन्छु। तदन्तर्गत दिइएका सुझावहरूलाई त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु र ती कुराहरू अघि नै मैले भने सरकारले आफ्ना निम्ति मार्गदर्शकको रूपमा लिनेछ राम्रा कुराहरूलाई। बाँकी कुरा हाँसले त ट्याक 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 छुट्याउँछ भने हामी त जनताले छानेर आएका प्रतिनिधि, राम्रो नराम्रो छुट्याउन सक्छौँ, यति हो। धन्यवाद।
सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सार्वजनिक ऋण 27 खर्ब, बेरुजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि हो र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य 3 दशकपछि बुद्यौली समाज बनाउने, 25% नेपाली अहिले नै कुपोषणको कारण पुड्गोपन हुने यही हो र पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारवाही हुँदैछ? सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारवाही हुँदैछ? के जब जब पुँजीवादी सरकारमा जाने एमालेको भर्याङ मात्र हो र? धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्रीज्यू, कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य रेखा शर्मा।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनविश्वास बढाउन र देशलाई सुशासनको मार्गमा डोर्याउने नीतिमा 2047 साल यताका सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषयमा प्रधानमन्त्रीज्यूको धारणा के हो, प्रतिबद्धता आएन, यस विषयमा पनि राख्न चाहन्छु।
ल्यान्डफिल साइटको अवधारणा अनुसार 61 सालदेखि नुवाकोट।
सम्माननीय सभामुख महोदय, मैले सदनमा 5 पटकसम्म उठाएको विषय डिजिटल ट्रान्ज्याक्सन निशुल्क गर्नुपर्छ भन्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 महिना अगाडि सामाजिक सञ्जालमा निशुल्क गर्नको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीज्यूकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि सामाजिक सञ्जालमै निशुल्क गर्ने काम अगाडि बढाइन्छ भनेर लेख्नु भएको थियो। तर यो विषयले सामाजिक सञ्जालमा मात्रै किन ठाउँ पायो? औपचारिक दस्तावेज लेख्ने समय अर्थात् नीति तथा कार्यक्रममा यो विषयले किन ठाउँ पाएन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्रीज्यू, हजुर रुबी भ्याली गाउँपालिका जानुभयो, त्यहाँ एकदम भाषण पनि गरेर आउनुभयो, तर रुबी भ्यालीको रुबी क्रिस्टल र काइनाइटको विषयमा नीति तथा कार्यक्रममा समावेश गरिएको छैन। यसपालिको बजेटमा रुबी भ्यालीको रुबी काइनाइट र क्रिस्टलको प्रशोधन गर्ने, त्यसै गरेर उत्खनन गर्ने नीति ल्याउनुहुन्छ कि हुन्न, बजेट विनियोजन गर्नुहुन्छ कि हुन्न? त्यसै गरेर बुढी गण्डकीको विषयमा पनि धेरै ठाउँमा उठाइसकेको छ र हजुरले पनि बोलिसक्नु भएको छ। कहिलेसम्ममा बुढी गण्डकीको आयोजना सुरु हुन्छ? धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य बिनिता कठायत।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अहिले बोलिराख्दाखेरि नयाँ कुराहरू धेरै आएका छन् भन्नुभयो, न नयाँमा कर्णालीका विषय अटाउँछन् न पुरानोमा अटाउँछन्। प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
जनताको बहुदलीय जनवादको कुरा मान्यजीले प्रश्न गर्नुभएको छ। जनताको बहुदलीय जनवाद वास्तवमा राम्रो सिद्धान्त हो, त्यसलाई सम्झिएर त्यस बाटोमा जानुपर्छ भन्ने जुन विचार राख्नुभयो, धन्यवाद छ। कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो।
मैले बिर्सेँ कसले उठाउनुभयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीमा विकास, कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हेल्सा नाकाबाट, अर्थात् यहाँदेखि हेल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो। अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलेभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेको छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ।
र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो। माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो। 26 दिन लाग्थ्यो, अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु, झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो?
मातापिता को हुन् पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270ले भन्दैन दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त, चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेको छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यजीहरूलाई। नेपाल ग्रे लिस्टमा परेको सम्बन्धमा भन्नुभएको छ, यो अघिल्ला सरकारहरूले के के गरे गरे ग्रे लिस्टमा नपारौँ भनेर बचाउन खोजेको समय नै पुगेन हामीलाई। बिग्रिसकेको रहेछ, धेरै बिग्रिसक्यो। ग्रे लिस्टमा त अहिले ग्रे लिस्टमा पर्यो, कपी काट्या बेला फेल भएको र जाँच दिने बेला फेल भएको भन्ने थाहा पाउनु पर्दैन। पढ्ने बेला फेल हुन्छ, जाँच दिने बेला फेल हुन्छ, अनि कपी काट्ने बेला त जे छ त्यही अनुसार नै नम्बर पाउने हो। अहिलेको सरकार कपी काट्ने बेलाको सरकार हो। यो डिजिटल सर्भिसको सम्बन्धमा कुरा गर्नुभएको छ। पहिले मलाई जहाँसम्म लाग्छ मैले नै डिजिटल नेपालको कुरा गरेको थिएँ, डिजिटलाइजेसनका कुरा गरेको थिएँ, त्यसका निम्ति 4G सेवा विभिन्न सबै जिल्लामा पुर्याउने भनेको थिएँ, त्यसका लागि अप्टिकल फाइबर ओछ्याउने कुरा गरेको थिएँ। ती कामहरू पनि भएका थिए, भएका छन् र अझ एडभान्समेन्टका साथ हामी अगाडि बढ्दैछौँ। त्यसर्थ यसमा के कुरा भन्नुभएको पछि छुट्टै छलफल गर्दाखेरि पनि हुन्छ भन्ने म ठान्छु।
प्रधानमन्त्रीको जवाब चाहिँ हाँसो उठ्दो खालको छन् र प्रधानमन्त्रीले जसरी हामीले कर्णालीको कुरा उठाएका छौँ, आज कर्णालीमा अहिले पनि हामीले अरबौँ रुपियाँको स्याउहरू कर्णालीबाट हामीले यहाँ ल्याउन सक्छौँ। राज्यबाट 6 अर्बभन्दा बढीको आयातलाई हामीले रोक्न सक्छौँ बाटो राम्रो भयो भने। त्यो खै त कर्णालीको कुरा भन्दाखेरि पनि उहाँले चाहिँ गर्छौँ भन्नुभन्दा पनि अनि हाँसो मजाकमै उडाउनु भयो। फेरि त्यो भएर प्रधानमन्त्रीको जवाफलाई चाहिँ आज हामीले कुनै सिरियसली भन्दा पनि हाँसोको रूपमा लाग्यो, जवाब चाहिँ हाँसो लाग्यो। हस्, धन्यवाद।
यो मान्यज्यूहरूद्वारा जुन एक प्रकारको जिज्ञासा भनौँ होइन, अब यो नीति तथा कार्यक्रमले कहाँ पुग्न खोज्दैछ, त्यसमा केही कुराहरू अस्पष्ट थियो, त्यसलाई स्पष्ट पारिदिनुको लागि जुन प्रश्नहरू गर्नुभएको थियो, प्रधानमन्त्रीजीले एउटा सोलो डोलो होइन, एक प्रकारको अमूर्त धेरै कुरामा र धेरै कुरामा अलिकति प्रतिक्रियात्मक जवाब उहाँको आयो। त्यसैले यो वास्तवमा एउटा त सदनको गरिमाको लागि पनि, विश्वसनीयताको लागि पनि, र जसरी केही कुराहरू अस्पष्ट छ भने त्यसलाई स्पष्ट पारिदिनको लागि जुन सिन्सियरिटी को साथ आउनु पर्थ्यो, त्यो एक प्रकारको उहाँमा त्यो देखिएन। उहाँ चाहिँ एक प्रकारको तिनीहरू फुच्चीहरू प्रश्न गर्ने भन्ने कोणबाट अलिकति होच्याउने होइन। अर्को कुरा प्रश्न एउटा छ, उत्तर चाहिँ अर्को। जस्तै डिजिटल पेमेन्टमा चार्ज लाग्नु हुँदैन भन्ने थियो, उहाँ डिजिटलाइजेसनको लागि मैले धेरै कार्य गरेको छु भन्ने जस्तो कुरा गर्नुभयो। त्यस्तै उहाँले एक प्रकारको रियाक्सनरी जस्तो प्रस्तुत।
अब पहिलो कुरा त सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा त मैले अघि भर्खर पनि कुराकानी गरेका थिएँ। म फेरि पनि तपाईँहरूलाई पनि भन्न के चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले जे कुरा गर्नुभएको छ नि, उहाँले जसरी हल्का फुल्का ढङ्गले चाहिँ जवाब त्यहाँ चाहिँ दिनुभएको छ, देशको समग्र स्थितिप्रति खास गरेर समृद्धिको उहाँले नाराको कुरा त लेख्नु भएको छ, तर रूपान्तरण हुने र जनतालाई केही चाहिँ आशा जगाउने विषयवस्तु चाहिँ त्यहाँ कुरा केही पनि गर्नुभएको छैन। यही कुराको व्यवहार केबाट देखिन्छ भने त कानुन त उहाँले नै चाहिँ तोड्नु भएको छ नि। सम्माननीय प्रधानमन्त्री सत्ता पक्षले गरेको छ। प्रधानमन्त्रीज्यूको त आज जवाफै आइहाल्यो। म त प्रश्न त नेपाली कङ्ग्रेसलाई पनि गर्न चाहन्छु। यो देशको सबभन्दा अहिलेको संसदको सबभन्दा ठुलो दल, त्यो दिनदिनै हामीले प्रश्न उठाएका छौँ। हामीले मात्रै होइन, सत्ता पक्षले पनि प्रश्न उठाएको छ, मान्यहरूले प्रश्न उठाएका छन्। खै चाहिँ गभर्नर, खै गभर्नर भनेर प्रश्न उठाएका छन्। त्यो बारेमा उहाँ प्रधानमन्त्रीज्यू चाहिँ बोल्दा पनि बोल्नुहुन्न, व्यवहार पनि गर्नुहुन्न। यसबाट के थाहा भएको छ भनेर भन्दा त्यति मात्रै होइन, तपाईँको चाहिँ सेभोनको कुरा जो आइरहेको छ खुलेआम छ नि, 7% नदिकन अब त कुनै पनि उसको आइपिओ त जारी नै हुँदैन भनेर खुलेआम भनेको कुरा हामीले भने हो र त्यो त इप्पानले भने हो नि। त्यो त निजी चाहिँ जुन चाहिँ लगानीकर्ताहरू छन् उहाँहरूको जलस्रोतमा लगानी गर्नेहरूको संस्थाको संस्थागत भनाइ हो नि त। त्यो बारेमा त हामीले मिडियामा पनि सुन्यौँ, निरन्तर हामी चाहिँ सुनिरहेका छौँ। आज भर्खरै पनि चाहिँ त्यसका अध्यक्ष गणेश कार्कीले कान्तिपुरको एउटा चाहिँ कार्यक्रममा त्यो बेलामा पनि भन्नुभएको थियो। यो विषयवस्तु के आयो भने हाम्रो चाहिँ प्रतिपक्षले उठाएको, संसदमा उठाएको जो आवाज थियो त्यो आवाजको जो पुष्टि भएको छ।